Hello, good morning. र आज फेरि स्वागत तपाईँलाई मेरो नयाँ भिडियोमा है। र आजको भिडियो चाहिँ अलिकति यो कम्प्युटर बारे छ है। यो जुन चाहिँ देख्नु हुँदैछ यो चाहिँ अहिले डेस्कटप कम्प्युटर हो। यसको प्रचलन अब धेरै अगाडि हुँदै आएको, अहिले पनि छ प्रचलनमा र आउने समय पनि रहनेछ। तर अब अहिले जुन प्रकारले यो टेक्नोलोजी डे बाई डे एकदम प्रोग्रेस हुँदैछ, त्यसले गर्दा चाहिँ अब आउने केही समयमा हुनसक्छ यो डेस्कटप कम्प्युटरको प्रचलन सायद बिस्तारै बिस्तारै गर्दै पुरै दिन अब यो यसको प्रचलन हराउन सक्छ है। तर अब यसको बदलीमा अहिले अब पुरा यो कम्प्याक्ट भएर आयो। अब अहिले ल्यापटप भन्छ, पामटप भन्छ, आइप्याड, ट्याब, नोटबुक भन्छ, सबै अब यसकै कम्प्युटरकै अर्को फर्म हो। त्योहरूले पनि यही काम गर्छ जुन चाहिँ कम्प्युटरले गर्छ है। र अब आउने समय केही समयमा अब यो सायद बिस्तारो बिस्तारो विलुप्त हुँदै जाने सम्भावना चाहिँ प्रायः नै छ अब होइन, सम्भावना देखिँदैछ है। र त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अब भविष्यको लागि है, अब इनकेस पछि विलुप्त भएर गएपछि त्यति बेला त कस्तो थियो कम्प्युटर अब यो हुनसक्छ है। कोही बेला अब यो त्यति बेलाको अब जेनेरेसनले यो नदेखेको हुनसक्छ है। र अब यसको बेसिक फङ्सनिङ र यसको बेसिक कम्पोनेन्ट चाहिँ कस्तो हुन्छ क्या, त्यो म अलिकति देखाउँछु आज है। र हेर्नुहोस् है तपाईँहरूलाई कस्तो हुन्छ यसको चाहिँ क्या। यो फर अब पछिको लागि, अब अहिले चल्छ यो, अहिले पनि प्रचलनमै छ पुरै, आउने समय पनि रहन्छ। तर अब भन्नु सक्दैन अहिले अब जुन चाहिँ यो टेक्नोलोजीले कहाँ पुगेको छ अहिले होइन। यो सिडी ड्राइभहरू भएको यो अलिकति ल यसको बेसिक कम्पोनेन्ट छ, यसको बेसिक फङ्सनिङ चाहिँ कस्तो हुन्छ म देखाउँछु है अब हेर्नुहोस् ल। र अब यो चाहिँ भयो डेस्कटपको क्याबिनेट है, सिपियु मेन अब सेन्ट्रल प्रोसेसिङ युनिट चाहिँ अब यो भित्र चाहिँ सबै यसको कम्पोनेन्ट्सहरू चाहिँ यो भित्र हुन्छ है, क्याबिनेटभित्र हुन्छ। र यसको मेन कम्पोनेन्ट भनेको भित्रबाट मदरबोर्ड लागेको हुन्छ होइन। यो चाहिँ मदरबोर्ड यस्तो हुन्छ र यो मदरबोर्डमा चाहिँ अब सबै जति पनि कम्प्युटरको पेरिफेरल्सहरू हुन्छ, एक्स्ट्रा एक्सेसरिजहरू, त्यो सबै योसँग जोडेको हुन्छ मदरबोर्डसँग। मेन बोर्डै हो यो त किबोर्ड हो, थाहा भइहाल्यो है। माउस, मोनिटर है, यो त हुँदैछ बेसिक कम्पोनेन्ट्सहरू। अनि यसको अब त्यो जति पनि यसको फङ्सनिङ गर्ने हुन्छ त्यो चाहिँ सबै यो क्याबिनेटभित्र हुन्छ है। मेन यसको मुटु भन्दा अब आत्मा मुटु सबै चाहिँ कम्प्युटरको यो भित्र हुन्छ, क्याबिनेटभित्र हुन्छ है। र अब यसको मेन मेन कम्पोनेन्ट्सहरू के के हुन्छ म देखाउँछु है। क्याबिनेटमा फिट भइसकेपछि कस्तो हुन्छ त्यो म देखाउँछु। अहिले चाहिँ अब र मदरबोर्ड चाहिँ यस्तो हुन्छ पहिला चाहिँ है। र अब यहाँनिर थुप्रै स्लट्सहरू छ, थुप्रै स्लट्सहरू हुन्छ यसमा, भिन्दै भिन्दै यसमा पेरिफेरल्सहरू लाग्छ। कम्प्युटरको पेरिफेरल्सहरू, एक्सेसरिजहरू सबै मदरबोर्डसँग कनेक्टेड हुन्छ। यसको पावर सप्लाई अब इलेक्ट्रिक सप्लाई एसएमपिएसबाट आउँछ त्यो, त्यहाँबाट आएर यसमा जान्छ मदरबोर्ड। मदरबोर्डबाट फेरि सबै डिस्ट्रिब्युट हुन्छ, यसको सिग्नलहरू, यसको पावर सप्लाई सबै चाहिँ यहीँबाट जान्छ। त्यही कारण चाहिँ यो मदरबोर्ड, मेन मदरबोर्ड यहीँबाट सबै कुरा हुन्छ है। अब यसको स्लटहरू म वान बाई वान एक्सप्लेन गर्दै जान्छु ल। र अब यसको मेन कम्पोनेन्ट्सहरू चाहिँ यहाँ हुन्छ है। यसको यो चाहिँ छ, यो भयो, यो चाहिँ तपाईँको हुन्छ यो पावर सप्लाई, मदरबोर्डमा पावर सप्लाई दिने चाहिँ यहाँ त्यो एसएमपिएस हुन्छ, एउटा स्विच मोड पावर सप्लाई भन्ने हुन्छ। त्यो सप्लाई पावर सप्लाईबाट चाहिँ यहाँनिर लाग्छ है, यो मेन पावर सप्लाई हो। त्यहाँबाट अहिले म देखाउँछु यो फिट भएपछि कस्तो हुन्छ कम्प्युटरमा। अहिले जस्ट बेसिक आइडियाको लागि। र यहाँ मोनिटरको पावर सप्लाई यहाँबाट हुन्छ। र अब यहाँनिर यिनीहरू स्लट्सहरू छ, यो पिसिआई स्लट्स भन्छ यसलाई, पेरिफेरल कम्पोनेन्ट्स इन्टरकनेक्ट भन्छ क्या। योमा चाहिँ पहिला चाहिँ मोडेमहरू, पिसी ग्राफिक कार्डहरू चाहिँ यसरी लाग्थ्यो पहिला। अब अहिले चाहिँ अहिलेकोमा सबै यो सबै इन्टिग्रेटेड मदरबोर्डमै इन्टिग्रेट भएर आएको हुन्छ, यस्तो अलग्गै हुँदैन अहिलेकोमा चाहिँ ल। अन्त यिनीहरू भयो हिट सिङ्कहरू हो, यो मदरबोर्डलाई हिट एब्जर्ब गर्नेहरू है। त्यहाँबाट यो ब्याट्री हो, यसले अब त्यो भित्र डेड टाइमहरू यसले कन्टिन्युस राख्छ, कन्टिन्युस चलिबस्छ। यो ब्याट्रीले गर्दाखेरि पावर अफ हुँदा पनि त्यसको लागि चाहिँ ब्याट्रीले काम गर्छ। त्यहाँबाट यो दुइटा चाहिँ भयो ऱ्याम स्लट भयो, ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी भन्छ नि, मेमोरीको स्लट्स यो भयो। त्यहाँबाट अब यिनीहरू हुन्छ, यो यिनीहरू चाहिँ आइडी स्लट्सहरू, यिनीहरू चाहिँ इन्टिग्रेटेड डिभाइस इलेक्ट्रोनिक्स भन्छ यिनीहरूलाई चाहिँ।
पहिला चाहिँ यसरी लाग्थ्यो, यो हार्ड डिस्कहरू चाहिँ यसरी कनेक्ट हुन्थ्यो यसबाट। हार्ड डिस्क भयो, सिडी ड्राइभ भयो, फ्लपी डिस्कहरू चाहिँ त्यसरी लाग्थ्यो। तिनीहरूले चाहिँ एडभान्स टेक्नोलोजी एट्याचमेन्ट भन्छ क्या तिनीहरूलाई चाहिँ, इटिए है। अब यसमा चाहिँ त्यो आउँछ, फ्लपी हार्ड डिस्कहरू आउँथ्यो, यहाँ कनेक्ट हुन्थ्यो पहिला चाहिँ। एउटा रिबन केबल हुन्थ्यो क्या, त्यसले लाग्थ्यो। अब अहिले चाहिँ सबै यो एडभान्स भएर चाहिँ यो साटा भएको छ। साटा भनेको चाहिँ सिरियल एडभान्स्ड टेक्नोलोजी एट्याचमेन्ट अहिलेको चाहिँ यो छ सिस्टम। पहिला यसमा चाहिँ एउटा केबल आउँथ्यो, रिबन केबल आउँथ्यो कि यसमा चाहिँ, त्यो लाग्थ्यो पहिलाकोमा। अहिले मोटामोटी यसको प्रचलन हराइसकेको छ है। यो ऱ्याम स्लट भयो, यो ऱ्याम स्लट यहाँ भयो। यो चाहिँ हो प्रोसेसर चाहिँ यहाँ लाग्छ, प्रोसेसर स्लट चाहिँ यहाँ हो। यहाँबाट चाहिँ प्रोसेसर यसरी यहाँ हाल्छ, प्रोसेसर यहाँ हाल्छ, प्रोसेसर यहाँ एउटा चिप नै हुन्छ ठुलोबाट, त्यो चाहिँ यहाँबाट यहाँ लाग्छ। प्रोसेसर यहाँ हालेपछि त्यसलाई यसरी बन्द गरेर यसलाई चाहिँ यसरी फिक्स गर्छ यहाँनिर। माथिबाट फ्यान लाग्छ त्यहाँबाट, सिपियुको फ्यान। त्यो फ्यानलाई चाहिँ यसलाई अलवेज कुल राख्छ। त्यो फ्यान चाहिँ जहिले पनि कम्प्युटर अन हुने बित्तिकै त्यो चल्नु थाल्छ, जबसम्म कम्प्युटर अफ हुँदैन चलिबस्छ त्यो। यसलाई कुलिङ सिस्टम त्यस्तो हुन्छ है। र अब ऱ्याम कस्तो हुन्छ, यो पहिलाको केबल कस्तो थियो म देखाउँछु ल अहिले। भनेको केबल चाहिँ यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो यो केबल के पहिला। यो केबल चाहिँ यहाँ लाग्थ्यो यसरी, एउटा यहाँ लाग्थ्यो होइन यसरी, यो चाहिँ यसरी लाग्छ यहाँनिर, यो यहाँ लाग्थ्यो। त्यहाँबाट यो चाहिँ गएर फेरि उता सिडी ड्राइभ हुन्छ कि फ्लपी ड्राइभ हुन्छ कि हार्ड डिस्क, त्यसमा गएर चाहिँ यो लाग्थ्यो फेरि। पहिला चाहिँ यसलाई चाहिँ पाटा भन्थ्यो क्या, पाटा हार्ड डिस्क यसरी लाग्थ्यो यहाँनिर, यहाँ लाग्थ्यो। यो चाहिँ गएर हार्ड डिस्कतिर लाग्थ्यो है। पहिला यस्तो आउँथ्यो हार्ड डिस्कमा चाहिँ यस्तै प्यारलल एडभान्स टेक्नोलोजी एट्याचमेन्ट भनेर चाहिँ यसरी हार्ड डिस्कमा लाग्थ्यो है। ऱ्याम, यो ऱ्याम अब यो चाहिँ हार्ड डिस्कमा कस्तो हार्ड डिस्क हुन्थ्यो म देखाउँछु। यो चाहिँ अब गएर यसरी हार्ड डिस्कमा यसरी लाग्थ्यो क्या हो। पहिलाको यो चाहिँ पुरानो आइडी स्लट्स भन्ने यसलाई चाहिँ कि इन्टिग्रेटेड डिभाइस इलेक्ट्रोनिक्स है, यसरी लाग्थ्यो चाहिँ। अब अहिले चाहिँ एडभान्स भयो अलिकति गर्दाखेरि यस्तो आउँदैन रिबन केबल, यस्तो हुन्छ, साटा केबल लाग्छ, साटा भन्छ क्या, साटा केबल हुन्छ, टिक्का हाल्नु मात्रै यसमा त्यस्तो केही सजिलो, एडभान्स टेक्नोलोजी सजिलो पनि फास्ट पनि। हार्ड डिस्क पनि यस्तो आउँदैन अहिले, सबै यो साटामै आउँछ। र अब अहिलेको आउने नयाँ साटा चाहिँ यस्तो हुन्छ, साटामा चाहिँ यो खाले लागेको स्लट्सहरू दिएको हुन्छ है। अन्त साटा केबल चाहिँ यस्तो हुन्छ है। अब यसमा यो कसरी फिट हुन्छ त्यो म देखाउँदैछु ल। ए अब यो साटा हार्ड डिस्कमा चाहिँ यसरी लाग्छ हो। यो भयो साटा केबल गएर मदरबोर्डसँग यसरी लागेको हुन्छ हो। यो हार्ड डिस्कको कनेक्सन भयो, यहाँ चाहिँ यसको पावर सप्लाई चाहिँ यहाँ लाग्छ। ल त्यो अहिले म यो क्याबिनेटभित्र म कसरी फिट हुन्छ यो सब देखाइदिन्छु है। यसरी लाग्छ यो चाहिँ, यस्तै हो, बेसिक कम्पोनेन्ट्सहरू त्यही हो मदरबोर्डको है। अब यो सबै चाहिँ कम्प्युटरमा मदरबोर्डमा फिट भएर क्याबिनेटमा पसेपछि चाहिँ कस्तो पारा लाग्छ यो चाहिँ म अब अहिले खोलेर देखाउँछु है। यो क्याबिनेट खोलेर देखाउँछु। अनि यसरी लाग्छ यो पाटा हार्ड डिस्क, यो साटा हार्ड डिस्क। पहिला पुरानो यो पाटा, अहिलेको अब साटा। अब जुन प्रकारले टेक्नोलोजी एडभान्स हुँदैछ अझै के के आउँछ अब पाटा र साटा त आयो, अब अझै के ठेगान लाटा बाटामा आउँछ कि र अब के भन्नु सक्दैन टेक्नोलोजीको है। यसरी लाग्छ है। अब यो ऱ्याम पनि यहाँ लाग्छ स्लटमा यसरी, यो ऱ्यामहरू पनि यसरी लाग्छ यहाँ स्लटमा, यहाँ लाग्छ नि यसरी, यसरी लाग्छ हो। ऱ्याम यहाँ लाग्छ, यो ऱ्याम पनि यहाँ लाग्छ यसरी, यस्तो प्रकारले लाग्दै जान्छ। यसरी एसेम्बल हुन्छ कम्प्युटर चाहिँ है, यसरी लाग्दै जान्छ। ऱ्याम लाग्यो, हार्ड डिस्क लाग्यो। अब यहाँ पावर सप्लाई आएर मदरबोर्डमा पावर जान्छ, त्यहाँबाट यसरी कम्प्युटरको सुरु हुन्छ है। कम्प्युटरको फङ्सन चाहिँ बेसिक कम्पोनेन्ट छ भित्रको चाहिँ यिनीहरू हुन्छ। अब यो सबै चाहिँ फिट भएर चाहिँ कसरी हुन्छ, त्यहाँ क्याबिनेटभित्र कसरी लागेको हुन्छ म देखाउँछु अब नेक्स्ट। ल, यो मैले अघि देखाएँ तपाईँलाई हार्ड डिस्कहरू है, साटा पाटा देखाएँ। र अहिले चाहिँ अब यो अझै एडभान्स भएर अब यस्तो आयो हार्ड डिस्कको, यो नयाँ अहिलेको हार्ड डिस्क। र यो चाहिँ हो सलिड स्टेट ड्राइभ भन्छ यसलाई चाहिँ, SSD भन्छ यसलाई चाहिँ क्या। अब अहिलेको हार्ड डिस्क चाहिँ यस्तो हुन्छ। यो चाहिँ 128 GB हो, साटै हो, यसमा साटा केबल लाग्छ, साटाको पावर जान्छ है। यो चाहिँ SSD भन्दो रहेछ, सलिड स्टेट ड्राइभ भन्छ यसलाई चाहिँ क्या। अब पहिलाको HDD त्यो हार्ड डिस्क ड्राइभमा चाहिँ के हुन्थ्यो भन्दा भित्र त्यो स्पिनिङ डिस्क हुन्छ क्या त्यो भित्र, त्यसमा यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा मुभेबल पार्ट केही हुँदैन यसमा। र हामीलाई हार्ड डिस्क यसरी कम्प्याक्ट भयो अब SSD हो यो, सलिड स्टेट ड्राइभ। र यो चाहिँ अझै एफिसियन्ट, अझै रिलायबल, अझै कम्प्याक्ट। अहिलेको हार्ड डिस्क चाहिँ यस्तो छ, अब SSDमा आयो, सलिड स्टेट ड्राइभ। ल अब यो मैले क्याबिनेट CPU मैले निकालेको छु, अलग्गै हो। अब यो भित्र के हुन्छ म त्यो खोलेर देखाउँछु भित्र। ल अब हेर्नुहोस् ल हुन्छ। र अब यो चाहिँ क्याबिनेटभित्रको मदरबोर्ड फिट भएको, क्याबिनेटमा मदरबोर्ड फिट भएपछि चाहिँ यसरी लाग्छ है। मैले अघि देखाएँ तपाईँलाई मदरबोर्ड यही हो। अब यो फ्यान लाग्यो अघि प्रोसेसरको माथिबाट यो फ्यान यसरी लाग्छ यहाँनिर हो। अब यो मैले अघि देखाएँ भने तपाईँलाई पावर सप्लाई SMPS भन्छ यसलाई, स्विच मोड पावर सप्लाई भन्छ। यहाँबाट सबै मदरबोर्डलाई पावर चाहिँ यहाँबाट आउँछ। र अब यसकोमा अब एकबार जोड्दै देखाउँछु ल। अब पहिला सुरु चाहिँ म यो फ्यान, यो चाहिँ यो CPU फ्यानको कनेक्सन यहाँ हुन्छ, यसलाई चाहिँ यहाँबाट जोड्नु पऱ्यो यसरी। हो, CPU fan यहाँ भयो। त्यहाँबाट अर्को आउँछ अब यो ऱ्यामहरू लाग्छ यहाँ, ऱ्याम सब मैले देखाएँ अघि यसरी यो अब ऱ्यामहरू अब आफ्नो पर्पज अनुसार हामीलाई 4 GB हाम्रो युजको लागि इनफ हो, यसरी हुन्छ। त्यहाँबाट यो हार्ड डिस्कहरू मैले देखाएँ अघि, यो हार्ड डिस्क यसरी यहाँ लाग्छ, दुईवटा हार्ड डिस्क यहाँनिर है। त्यहाँबाट अघि मैले देखाएँ तपाईँहरूलाई, अघि मैले के भनेँ भन्दाखेरि यो हार्ड डिस्कको अब कनेक्सन कसरी हुन्छ। अब यहाँ देख्नुहुन्छ यो पावरहरू, यो चाहिँ पावर स्विचहरूको कनेक्सन हो। Power switch on off, restart, एलइडीको यो लाइट, हार्ड डिस्कको लाइटहरू चाहिँ, इन्डिकेटरको लाइटहरू चाहिँ यहाँ छ सबै कनेक्सन। यो युएसबी कनेक्सनहरू यहाँबाट छ, युएसबी कनेक्सन यहाँबाट छ, यसरी हुन्छ हो। त्यहाँबाट अब मेन अब यसको पावर सप्लाई चाहिँ कहाँ हुन्छ भन्दाखेरि पावर सप्लाई यसको यहाँबाट आउँछ, यो एसएमपिएसबाट चाहिँ यता आउँछ यो पावर सप्लाई, यो लाग्छ यहाँ। त्यहाँबाट यो चाहिँ भयो फेरि कनेक्सन यो मोनिटरको, यो चाहिँ यो भयो तपाईँको मोनिटरको पावर, यसको मोनिटरको पावर सप्लाई यहाँबाट जान्छ, यसरी लाग्छ मोनिटरको पावर सप्लाई। त्यहाँबाट यो भयो डल्लै मदरबोर्डको पावर। अब यहीँबाट चाहिँ सबै यसले डिस्ट्रिब्युट गर्छ, यो मदरबोर्ड सबैमा डिस्ट्रिब्युट हुन्छ। एक्सेसरिजहरू लाग्ने सब पछाडि हुन्छ, ल्यानको भयो, यो मोडेमहरूको त्यो कनेक्सन, इन्टरनेट कनेक्सनहरू भयो, सबै पछाडिपट्टि हुन्छ। यसको माउस किबोर्डहरू है, त्यो सबैलाई थाहा भएको कुरा हो र पनि भनिदिएको है। र अब यो चाहिँ हार्ड डिस्कको चाहिँ यसरी लाग्छ यहाँनिर। अब साटा कनेक्सन मैले देखाएँ नि अघि, साटाको चाहिँ अब यहाँबाट यसो यो चाहिँ यसरी लाग्छ साटा कनेक्सन। अब यो चाहिँ गएर मदरबोर्डमा जोडिनु पऱ्यो, मदरबोर्डमा गएर चाहिँ यो चाहिँ यहाँबाट यसरी गएर यहाँनिर जोडिन्छ, यो मदरबोर्डसँग कनेक्सन भयो। अब यो हार्ड डिस्कको मदरबोर्डसँग कनेक्ट भयो। अब यो हार्ड डिस्कलाई पनि पावर चाहिन्छ, यो पावर बिना चल्दैन, त्यसले गर्दाखेरि यसको पावर केबल चाहिँ फेरि यहाँ छ, यसको पावर फेरि यहाँ लाग्छ यसरी, यसको पावर स्लटमा गएर यो सिधा यसरी लागेको हुन्छ, यसरी बस्छ यसरी हो। अब यो चाहिँ भयो तपाईँको कम्प्लिट कनेक्सन चाहिँ यसरी हुन्छ है। अब यो भयो तयार भयो कम्प्युटर। अब यसलाई चाहिँ सबै जोडेर भइहाल्यो। अब मेन यो पावर सप्लाई हो, त्यहाँबाट यो माथिको यो छोडिएछ, यो चाहिँ यसको सिडी डिभिडी राइटरको चाहिँ, अब डिभिडी राइटर पनि अहिले त आउटडेट भयो, यो चल्दैन अहिले, प्रचलनमा छैन अहिले, आउटडेटै भइहाल्यो। यसको पावर पनि अघि साटा के अरे हार्ड डिस्कमा लगाएको जस्तै केबल कनेक्सन र पावर कनेक्सन यहाँ हुन्छ। अब यो फेरि आएर सिधै मदरबोर्डसँग जोडिनु पऱ्यो नि, मदरबोर्डसँग जोडिँदा चाहिँ यसलाई चाहिँ फेरि यहाँ छ यसको साटाको स्लटहरू, कुनै पनि साटाको स्लटमा लगेर यसलाई ठ्याक्कै यसरी हाल्न मिल्छ। यसो गरेपछि चाहिँ यो पनि कनेक्टेड भयो, डिभिडी पनि कनेक्टेड भयो, हार्ड डिस्क पनि कनेक्टेड भयो, यो प्रोसेसरहरू अलरेडी कनेक्टेड छ, ऱ्यामहरू लागिहाल्यो। र यसरी चाहिँ यो कम्प्लिट कनेक्सन चाहिँ यसरी हुन्छ है डेस्कटपको चाहिँ है। र अब यो ल केही आइडिया पाउनु होला है, विशेष अहिलेको यङ जेनेरेसनहरूले, हुन त अहिले प्रायः प्रायः सबैलाई थाहा नै होला, तर जसलाई थाहा छैन उनीहरूलाई यो एउटा सानो इन्फर्मेसन उनीहरूको लागि। र यस्तो हुन्छ है, कनेक्सन भएपछि चाहिँ यो मदरबोर्ड चाहिँ क्याबिनेटमा पसेपछि चाहिँ यसरी बस्छ। ल र अब यो सबै कनेक्ट गरेर यसलाई चालु गरेपछि चाहिँ कम्प्युटर फेरि अन भइहाल्यो र चलाउनुको लागि रेडी। र यसरी चाहिँ कम्प्युटर एसेम्बल गरेर चलाउन सकिन्छ है। ल हेर्नुभयो यो सिपियुको भित्र के के छ है, यसको मैले अघि भनिहालेँ, यसको मेन कम्पोनेन्ट्स चाहिँ भित्रै छ। Memory, control unit, processor unit सबै यहाँ छ। अब मेमोरी युनिट भनेपछि तपाईँको मेमोरी स्टोरेज गर्ने भएको कन्ट्रोल युनिट हुन्छ, त्यसले चाहिँ सबै इन्स्ट्रक्सन्स दिन्छ कम्प्युटरलाई, त्यो प्रोग्रामहरू कसरी चाहिँ एक्जिक्युट गर्ने भनेर। सेन्ट्रल प्रोसेसिङ युनिटले चाहिँ त्यसलाई सबै प्रोसेस गरेर त्यसलाई आउटपुट निकालिदिन्छ है। आउटपुटमा अब यो भयो तपाईँको के अरे मोनिटर हुन्छ, प्रिन्टर हुन्छ, यो हार्ड डिस्क हुन्छ, यसरी गर्छ। अब यो एउटा कसरी गर्छ यसले त्यो चाहिँ अब एउटा it's a wonder है, कसरी गर्छ के छ अब यसमा त्यस्तो खास केही छैन हेर्दाखेरि। यसले काम के गर्छ जे गर्छ त्यो अब भनेर वर्णन गरेर साध्यै छैन। र यसरी कम्प्युटरको एसेम्बल गरेर यसरी रन गर्छ है। ल बुझ्नुभयो होला है, के आइडिया अवश्य पाउनुभयो होला। र अब कम्प्युटर एक्सेसरिजहरू देख्नुभयो है, यसरी हुन्छ। ऱ्याम भइहाल्यो, यो अब पुरानो हार्ड डिस्कहरू, यो रिजेक्टेड हार्ड डिस्कहरू हो। अब भेराइटी भेराइटी छ नि, अब कोही साटा छ, कोही पाटा छ, कोही 500 जिबी छ, कोही 300 जिबी छ है। र अब यिनीहरू चाहिँ रिजेक्ट भएको छ। र अब यो मदरबोर्ड भयो, मैले देखाएँ अघि, त्यही नै हो बेसिक कुराहरू। साटा केबल, पाटा केबल यसरी ल्याउँदै आएको है। र आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो, मन पराउनु भयो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। र फेरि अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेटिहाल्नु हुनेछ। त्यति बेलासम्म मलाई बी ह्याप्पी, स्टे ह्याप्पी, धन्यवाद।